कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
एकदम रमाइलो, राम्रो, हरियाली, फुलै फुल।
यो साइडमा चिया बगान पनि रहेछ, यो देख्नुभएको छ नि। यतापट्टि ढल्ने है ल। यता है।
Mohini Traveling Vlog.
हो, उसलाई के गर्नुपर्छ?
Like, share, subscribe, comment, share.
आएर मजाले बस्ने स्थान। यो चाहिँ फेसबुक चोक भन्दो रहेछ यसलाई चाहिँ, फेसबुक चोक।
ढुक्की ल्याउनु पर्छ।
साथीहरू, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ तपाईँलाई म यस्तो नयाँ एउटा घुम्ने स्थानको जानकारी दिने कोसिस गरेको छु। यहाँबाट चाहिँ तपाईँको फेसबुक चोक भन्छ। अब यहाँभित्र चाहिँ तपाईँको रिसोर्टहरू छ र घुम्ने फ्यामिलीहरू आएर खाना बस्नको लागि छ। जस्तै यो बाटो अगाडि चाहिँ तपाईँको बिर्तामोडबाट यहाँसम्म ठ्याक्क 4 किलोमिटर र अब यहाँ बाटोमा देख्नु नि यो बोर्ड देख्नुहुन्छ यहाँ होटलहरू र अब यहाँबाट अगाडि चाहिँ 2 किलोमिटरमा हामी पुग्नेछौँ। सम्पूर्ण यात्राको जानकारी दिनेछु। निरन्तर मोहिनी भ्लगमा जोडिएर त्यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ तल अब सैनिक जाने भयो। अब जस्तै यहाँ तपाईँको ठ्याक्क आएपछि यो बोर्ड देख्नुभएको छ नि, अब यहाँ हाम्रो मोहिनी पनि यहाँ पार्किङ छ। अब यहाँभन्दा अगाडि चाहिँ तपाईँको रिसोर्टभित्र के के रहेछ र नयाँ चिज के छ म सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। निरन्तर भ्लगमा रहिराख्नु हुनेछ। ल, हामी कहाँ जाँदैछौँ आज? ल भनौँ त सबै चोक नयाँ नयाँ एउटा गन्तव्य खुलेको छ, हामी त्यहाँ गएर सम्पूर्ण जानकारी राख्नेछौँ।
फेसबुक चोक यो।
साथी, त पहिलोचोटि आएको कि के हो?
पहिलोचोटि हो त, सबजना पहिलोचोटि हो।
पहिलोचोटि हामीलाई थाहै छैन तर हामी कहाँ जाँदैछौँ।
साथीहरू, हाम्रो पनि फर्स्ट हो, मेरो पनि। तपाईँले सम्पूर्ण भिडियोमा रहिरहनु होला, मोहिनी भ्लगमा जोडिनु, आउने जानकारी दिनेछु। साथीहरू, सूर्य पनि अस्त हुन आँटेको छ। यहाँ स्पेसली चाहिँ बेलुका लाइटिङमा देखिने दृश्यहरू चाहिँ एकदम रमाइलो होइन। हामी अब अन the way बाटोमा गएको छौँ, अगाडि बढेको छौँ। 2 किलोमिटरमा प्रतीक्षाको फल पाइहाल्नुहुन्छ। कस्तो रहेछ सम्पूर्ण जानकारी। अब हामी यहाँ फाइनल्ली आइपुगेको छौँ होइन। जम्माजम्मी तपाईँको बिर्तामोडबाट 6 किलोमिटरमा बाटो पनि एकदम सहज छ र अब यहाँ के के छ म सम्पूर्ण जानकारी दिने कोसिस गर्छु। निरन्तर भ्लगमा जोडिराख्नुहुनेछ। अहिले यो पछाडि जुन देख्नुभएको छ नि फेसबुक चोक भनेर प्रख्यात सोसियल मिडियामा छिटै अलिकति भाइरल पनि भइरहेको स्थान र यहाँ के के छ र यहाँ के के खानेकुराहरू पनि मिल्नेछ म सम्पूर्ण जानकारी दिनेछु। भ्लगमा जोडिराख्नु। यो स्थानमा रहेको छ। अब यहाँ बेलुका स्पेसली यहाँको चाहिँ अब लाइटिङ र फ्यामिली जोइन भएर आएर बस्ने स्थान र अब यहाँहरू के के छ त म जानकारी दिनेछु। र यसको दुईपट्टि नै साइडमा देख्छ। हामी पहिले उतापट्टि जानेछौँ, त्यस पछाडि अहिले यहाँ आउनेछौँ हामी। यो साइडको अगाडि अब हामी जानेछौँ। यो पार्किङ स्पेस पनि ठुलो रहेछ। यहाँबाट तपाईँको पार्किङ र बेलुकी भइसकेको छ। अब यहाँ आउने चाहिँ सबैजना आउने उयो हुनुहुन्छ। अब यहाँ साइडबाट यो साइड जानेछौँ र त्यस पछाडि हामी उता राख्नेछौँ। कस्तो रहेछ यो ठाउँ?
ठिकै छ, एकदम राम्रो छ।
कहाँबाट आउनुभयो हजुरहरू घुम्न?
हामी ब्यागपत्रबाट।
नजिकै है।
हो।
जस्तै यता के के रहेछ अरू?
यता के हो अब, त्यही पोखरी रहेछ, फुलबारीहरू रहेछन् होइन।
यी विराट पोखरीबाट आउनुभयो है, नजिकैबाट उहाँहरू।
नजिकैबाट।
अरूलाई पनि म राख्नेछु। अब यहाँबाट चाहिँ तपाईँको यो देखिसकेको छ यो स्थान। सूर्य अस्ताउन लागेको दृश्य पनि कस्तो मजाले देखेको होइन। उता चिया बगान पनि छ रहेछ यसको उतापट्टि साइडमा। कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
एकदम रमाइलो, राम्रो, हरियाली, फुलै फुल।
यो साइडमा चिया बगान पनि रहेछ, यो देख्नुभएको छ नि यता चिया बगान। र यहाँ त्यहाँ तपाईँहरू कहाँ पुगेर आउनुभयो?
हामी त्यहाँ पुग्यौँ, बट हामीलाई अलिकति थाहा भएन कि त्यहाँभित्र के छ भन्ने। हामीले जस्ट ढोका नक गरेको, भित्रबाट मान्छे निक्लिनु सरप्राइज भयो।
होटल।
I think यो होमस्टे होला।
ल अब जस्तै यो होटलकै उयो हो, लजको लागि होमस्टे अवधारणामा गर्नुभएको होला यो फर्ममा। अब म परसुमा जाँदैछु। यो बारीमा चिया बगान। अहो साथीहरू, ल हेर्नुहोस् त, यो धनियाँ त अर्ग्यानिक नै होला हो, कस्तो मजाले छ कोपी धनियाँ। र यहाँ बस्नको लागि यो देखिएको कटेजहरू यो साइडमा देख्नुभयो नि, परसुमै छ होइन। यो स्थानमा आएपछि ल साथीहरू उतापट्टि चिया बगान, यो तपाईँको एउटा यता छ नि, अब अर्को चाहिँ उतापट्टिको साइडमा छ त्यहाँ लाइटिङहरू। हेलो, कस्तो रहेछ बाबुहरू ठाउँ?
राम्रो।
राम्रो लाग्यो।
Mohini traveling vlog.
हो, उसलाई के गर्नुपर्छ?
Like, share, subscribe, comment, share.
साथीहरू तपाईँहरू यति छुट्नु भएको छ नि एकचोटि आउनुहोस् ल। अहिले यो सोसियल मिडियामा निकै भएको ठाउँ कस्तो रहेछ?
ठाउँ फ्यान्टास्टिक, राम्रो, साइलेन्ट प्लेस, धेरै राम्रो।
Bye.
भाइको नाम के हो? अनि यहाँ अनि विशाल कृषि फार्म रहेछ त नि यहाँ आएर बाफ्रे सेल्फी फेसबुक चोकमा।
यसैको रहेछ फर्म त।
ल कसको रहेछ यो पढ पढ?
विशाल कृषि पम्प,
अनि यहाँ फर्म चाहिँ हो।
विशाल कृषि पम्प।
अनि इन्ट्री हुने बित्तिकै एउटा रमाइलो दृश्य, रात्रिकालीन चाहिँ अझै बेटर रहने रहेछ यहाँ तपाईँको यो लाइटिङले गरेर यो साइडमा बस्ने पोखरीको उसमा होइन। अहिले म प्रवेश गरिसकेको छु। वरिपरि तपाईँको भिड पनि बढिसकेको छ होइन। अब यहाँ खासमा भनेको रातिकै लागि पनि रहने र अब यहाँ म्युजिक डान्स पनि रहेको, यसको रेस्टुरेन्ट पनि यहीँनिर रहेको रहेछ होइन। अब यो साइडमा देख्न सक्नुहुन्छ यो परसम्म अब जति राति बढ्दै गयो उति चाहिँ तपाईँको यहाँ लाइटिङ पनि हुने र बेटर तरिकाको यो साइडमा देख्न सक्नुहुन्छ नि। साथीहरू देख्नु भने यो स्पेस चाहिँ एकदम राम्रो र बिर्तामोडबाट 6 किलोमिटरमै आउन सकिने स्थान पनि हो होइन। एकचोटि तपाईँहरू आउनुभएको छ भने आउनुहोस्। सम्पूर्ण यातायातहरू चाहिँ यहीँसम्म आउनेछ, बाइक, स्कुटी, कार जेमा हाल्नु तपाईँले फेसबुक चोक भनेर गुगलमा हेर्नु भने गुगलमा पनि छ। साथीहरू हामी पनि यहाँ आउँदाखेरि अहिले यो बेलुकाको दृश्य चाहिँ एकदम राम्रो छ। यो वरिपरि देख्नुभएको छ नि, फ्यामिली आएर तपाईँहरूले यहाँ मजाले यहाँको इन्जोय पनि लिन सक्नुहुन्छ। र बिर्तामोडबाट तपाईँको थोरै 6 किलोमिटर दूरीमा आउने अहिले यो भर्खरै मिडियामा भाइरल भएको स्थान। यहाँबाट यता हेर्न सक्नुहुन्छ यो वरिपरिको तपाईँको लाइटिङहरू होइन। यहाँ आएर चाहिँ एउटा फ्यामिली आएर मजाले बस्ने स्थान। यो चाहिँ फेसबुक चोक भन्दो रहेछ यसलाई चाहिँ। र पहिलो चरणको हाम्रो चाहिँ यहाँ आइसकेको छ होइन। यो सट्ट हेर्न सक्नुहुन्छ के के छ भनेर होइन।
अङ्गुर छ, किवी छ, सन्तुला छ।
साथीहरू अब हाम्रो आइटमहरू चाहिँ आउन थालिसकेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ नि जस्ट फ्यामिलीले होइन सट्ट यहाँ फ्रेन्च फ्राइज, चटपटे फुडहरू होइन। धेरै भिडियोमा देखिन नखोज्ने व्यक्ति पनि हो एकजना होइन। होइन साथी, यो पछाडि सट्ट यहाँ कटेजमा बसेर परको दृश्यहरू होइन, पल्लो कटेजमा पनि हुनुहुन्छ है फेरि त्यहाँ बसिराख्नु भएको। ल यहाँ आउनुहोस् है एकचोटि घुम्नको लागि, एकदम राम्रो छ, फ्यामिली आउनु होला। ल बेटर यो पनि रहेछ होइन व्यवस्था।
कस्तो रहेछ ठाउँ यो?
बब्बाल खतरा इन्जोय गरियो।
राम्रो लाग्यो।
पर्फेक्ट।
साथीहरू, मेरो भिडियो कहाँबाट हेर्नुहुन्छ, अहिलेसम्मको भिडियो कस्तो लागेको छ, कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। मैले यो अहिले सोसल मिडियामा छोटो समयमा भाइरल भएको बिर्तामोड 10 फेसबुक चोकको सम्पूर्ण यात्राको जानकारीमूलक भिडियो बनाएको छु। म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो पनि लिएर आउनेछु। देश विदेशमा हुनेले मोहिनी भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। म यस्तै नेक्स्ट अरू नयाँ ठाउँको नयाँ भ्लग लिएर आउँछु भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त धन्यवाद, बाई बाई।